Hello, namaste and welcome back to my channel once again. I hope you are absolutely fine, and if you are new to my channel, then welcome to you as well. यदि तपाईँहरूलाई बाइक मनपर्छ, ट्राभलिङ गर्नु मनपर्छ अनि जापानको बारेमा केही कुरा पनि इन्ट्रेस्ट छ भने then please subscribe to my channel है। अनि आज चाहिँ म खासै कतै जान लागेको चाहिँ होइन, ठ्याक्क सनसेट हुन लागेको छ, खासै कतै जाने प्लान चाहिँ छैन। बट मैले यो बाइक लिएको चाहिँ एराउन्ड अब एक वर्ष जति भइसक्यो है, तर धोएको भन्ने हो भने चाहिँ एकचोटि पनि धोएको छैन। सो आज चाहिँ मजाले यसलाई टक्क सफा गर्ने हो, टिलिक्क टल्काएर घर लैजाने हो। पुरै एक वर्षभरि एकचोटि पनि बाइक वास गरेको छैन है। बाइक वास गरेको छैन भने म केयरलेस गरेर राखेको चाहिँ होइन, डेली कभर लगाएर हुन्छु। खासै चलेको पनि छैन, जम्मा 3000 जति होला, 3100 रहेछ। ल खासै बिजी नहोला भन्ने आशले जाउँ, किनभने 6 बजेको टाइम 7 बजेको टाइम भनेको चाहिँ ठ्याक्क मान्छेहरू घर फर्किने बेला हो, खालि मान्छेहरूले चाहिँ यतिखेर गएर गाडीहरू धुन्छ है। सही फोहोर भएको छ बाइक चाहिँ एक वर्षमा, जति नै कभर लगाएर राख्यो भने पनि धुलोहरू पसिहाल्छ है। सो मेन चाहिँ हिलो सिलो त्यस्तो केही फोहोर चाहिँ छैन, मेन चाहिँ धुलोहरू हो। आज चाहिँ मजाले नुहाएर टिलिक्क टल्काएर अनि लैजाने हो। धुने ठाउँ पो कतिको बिजी छ कुन्नी, खाली रहेछ, खाली रहेछ। यस थाहा चाहिँ छैन तर हालिदिन्छ यत्तिकै है। यत्रो सामान भएपछि ओर्लिनै गाह्रो हुन्छ क्या। सो सबैभन्दा पहिला चाहिँ सामान निकालौँ, त साइड लगाइदिउँ है। अनि पन्जा नि चाहिँदैन, अनि लगेजको बेल्ट पनि चाहिँदैन, यो निकालिदिउँ। अनि त्यसपछि चाहिँ अहिलेसम्म चलाएको छैन, कसरी चलाउने यो कहाँबाट सुरु हो? ओके, त्यसको लागि चाहिँ नि ल ठिक छ, त्यसो भए त्यसबाट गर्नु पर्यो। सो चाबी पनि चाहिँदैन। सबैभन्दा पहिला चाहिँ टेप लगाऊँ। टेप चाहिँ कहाँ कहाँ लगाउने भन्दाखेरि है, मेन चाहिँ के हो ल टाँसतिर क्या, मेन चाहिँ के होलमा लगाइदिउँ। बटन छ यहाँ पनि, टेप लगाइदिउँ। ओ कहाँ गयो? ए हैट, धन्न नानी भएको छ राइट। Are you comedy me हुन्छ यहाँ भर्खर। फेरि यता पनि लगाइदिउँ, ढाकेर गरेको राम्रो। अहिलेसम्म धोएको चाहिँ छैन, सो नलेज चाहिँ छैन, त्यही नि जति आउँछ त्यति चाहिँ गरौँ। के यसो यति गरेपछि यो कति थाहा छ, भर्खरै आएको त्यस्तो थाहा छैन रहेछ। ल अब एकछिन सेलाइ सेलाउँला है, फेरि च्याउला जस्तो छ। एकछिन साइडमा राखिदिउँ टेपलाई चाहिँ। लगभग मेन पार्ट्सहरू चाहिँ यति नै हो। ए अँ, अनि यो इटिसीमा लगाइदिउँ। यो चाहिँ हाइवेको टोलहरूमा युज हुन्छ, इलेक्ट्रोनिक पास। यति भएपछि चाहिँ लगभग कभर भयो। हैट, अहिले गर्मी भयो यार, यो त खोल्छु। ल यसलाई पनि पहिला चाहिँ साइड लगाइदिउँ है। अनि मेन चाहिने कुराहरू चाहिँ यो अहिले चाहिँदैन, यो पनि अहिले चाहिँदैन, यो चाहिन्छ, यो चाहिन्छ, पाउरोटी खाने हो होइन, सफ्ट स्पोन्ज हो यो चाहिँ चाहिन्छ। अनि टावेलहरू टन्नै चाहिन्छ। सो let's get going है। यति भएपछि हुन्छ होला। यसलाई पनि टालिदिउँ। अब चाहिँ एकछिन राख्यो, टेपै हराइदिइराखेँ। ओके, सबैभन्दा मेन ध्यान दिनुपर्ने कुरा चाहिँ बाइकमा चाहिँ मफलरमा साइलेन्सरमा पानी पर्नु हुँदैन है। अरू चाहिँ जेर्सो खासै फरक पर्दैन, किनकि भिज्ने फरक नहुने तरिकाले बनाएको हुन्छ, तर मफलरमा चाहिँ पानी पर्नु हुँदैन, त्यो चाहिँ ध्यान दिनुपर्छ है। ओके, यति भएपछि यस काम भ्याइयो। अब चाहिँ पैसा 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 पैसा। नोट चाहिँ यहाँ चल्दैन, सो कोइन मात्रै हो। 200। हाई र्योकाई देश। पक्कै यहाँ रहेछ, यो गरौँ। चापे त अनि ए यता पो हो। के हो, कति पावरफुल यार, छोप्नै नसक्ने गरेर पावरफुल आउनु रहेछ है। ल ल ल, लगभग एकचोटि सर भिजाएर भ्याएँ है। त्यसपछि चाहिँ ओ राइट, बबाल देख्दो रहेछ ल बाइक चाहिँ है। अगाडिदेखि पछाडि पुरा खतरा देख्ने के। ल भयो दिदी, बन्द गरिदिनु। आम्मामा, अझ एक मिनट हो, सब पार्टमा पुऱ्याइदिउँ है। सो मैले सिकेँ आन्सर चाहिँ बाइक धुने बेलामा सकेसम्म माथिबाट पानी हाल्नुपर्छ है, पानी साबुन सबै, किनभने पछाडिबाट अनि तलबाट पानी पर्ने हिसाबले चाहिँ खासै बाइक बनाएको हुँदैन रे। ओके, लुक एट that है। आम्मामा, के हालत भयो बाइकको त, यत्रो लाउनु हुन्थ्यो कि हुन्थेन यार। अब चाहिँ बाइक घोट्नतिर लागौँ है। सबैभन्दा पहिला चाहिँ यतातिरबाट माथि माथिबाट घोट्नुपर्छ अरे, किनभने तल तल चाहिँ धेरै फोहोर हुन्छ, माथि चाहिँ यो पेन्ट लागेको ठाउँहरूमा चाहिँ स्क्र्याच हुन्छ तलको फोहोरले पछि पुछ्यो भने। सो जहाँ जहाँ पेन्ट लागेको छ त्यहाँ चाहिँ पहिला सफा गरिहालौँ है। पेन्ट प्लास्टिक त्यस्तो ठाउँहरूलाई चाहिँ फोकस गरेर ठलक्क टल्काउनुपर्छ बाइकलाई। ए अहिले त ढिला आउँदो रहेछ, अर्को गर्नु पऱ्यो।
सिधै टावलले गरिदिन्छु म त। भिज्यो भिज्यो, टावल पनि भिज्यो। अब मेन मेन ठाउँहरूमा फटाफट गरिहालौँ, किनभने 5 मिनटभन्दा ब्रेक छैन है। 5 मिनट पनि अब 3.5 मिनट ल। स्यासा भयो स्यासा भयो स्यासा भयो। पछि तल स्क्र्याच भयो भने फरक नपर्ने ठाउँहरूतिर गर्दैछौँ। हैट भ्याउँदैन भ्याउँदैन, अझ एकचोटि धुनु पर्ला जस्तो यो पाराले। फटाफट फटाफट, छिटो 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 छिटो। स्यासा भयो स्यासा भयो, पुरा स्टामिना भयो भरको लाएर गर्नुपर्ने यार बाइक बस पनि। ल ज्याम ज्याम यतापट्टि पनि गर्नुपर्छ। यहाँनिर धेरै फोहोर उठ्छ, यहाँ पनि फोहोर छ, यहाँनिर गरौँ, त्यहाँनिर फोहोर हुन्छ। यहाँ चाहिँ देखिन्छ कि देखिन्न पनि फोहोर चाहिँ धर्छ है। यहाँ पनि सकलाई नै हल्का सफा गरिदिउँ, त्यसपछि चाहिँ घोट्न मिल्ने ठाउँहरू छ भने चाहिँ घोट्दै हुन्छ है। हस् दिदी हस्, अब 1 मिनट ल, 1 मिनटमा फटाफट गरेर भ्याउनु पऱ्यो नि त। हैट कालो त बाप रे, ठिकै छ ल भइहाल्यो। हैट सुरुमा त मेरै हात धुनु पऱ्यो यार। हस् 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 हस्। आम्बो आता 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 आता, खतरा फोहोर भएको रहेछ ल। आता आता आता। के छुटेछ यहाँ चाहिँ? ल कालो भइदिएर क्या, गयो गयो। सब गाडी लिएर आइरहेछ, बाइक लिएर आउनु त म मात्रै क्या यहाँ त। कारहरू मात्रै धुने ठाउँ है, बट बाइक धुने ठाउँ चाहिँ कतै पनि छुट्याएको छैन। सब बाइकरहरू चाहिँ कार धुने ठाउँमै धुन्छ। नथिङ इलिगल, नथिङ इमोरल है। बाइक धुन आएको कि म नुहाउन आएको यार, पुरा भिजिसक्यो। रमाइलो पो हुँदो रहेछ, आइराख्नु पर्ला जस्तो छ बाइक धुन। अब सफा गर्नु चाहिँ होइन, चलाउनु चाहिँ रमाइलो हुँदो रहेछ कि। हात दुख्यो यार, हैट थकाइ लाग्ने रहेछ, हात गलिसक्यो। एक्लै चाहिँ गाह्रो रहेछ यार, थकाइ लाग्यो। सुरुमा त रमाइलो भइरहेको थियो, थकाइ लाग्यो यार। लगभग चाहिँ भ्याइयो अब मेन मेन ठाउँहरू चाहिँ। बबल चम्किलो देख्यो त बाइक त, आज किनेर आएको जस्तो पो देख्यो त। हजुर अरे अब 30 सेकेन्ड, हवस् बन्द गरिदिने हुन्छ दिदी, भ्याइसक्यो। म त पानी खेलाउँदै बसेँ मात्र हो। हात धोइहाल्छु है लास्ट टाइम। हस् हस् बन्द गरिदिनु। हस् धन्यवाद छ। हैट धन्न लास्टमा बाइक बिचा। है है सबैभन्दा पहिला चाहिँ आफ्नो हात सफा गरौँ होइन, यो सब अहिले पछि चाहिन्छ। खतरा कालो भएको क्या। अनि यसलाई यता राखेर यसलाई बन्द गरौँ, यताबाट लगाएर यहाँ ल्याएर पुछौँ। 200 येनले 10 मिनट रे, 10 मिनट पनि चाहिँदैन नि त मलाई त। अनि के गर्नु त, रमाइलो हुँदो रहेछ ल। पहिला चाहिँ पानी सुकाउँ अनि पुछौँ ल है। खतरा टल्क्यो त बाइक त, पुसै साइलेन्सर पछाडिबाट निस्केको छ क्या टक्क त्यहाँबाट। त्यही भएर जाडोमा चलायो भने चाहिँ ट्याक्कै यहाँनिर क्या तातो हुन्छ क्या। अरू बाइकको त यता हुन्छ नि त मफलरको पाइप त, यसको चाहिँ ट्याक्कै यहाँनिर भएर जाडोमा नि क्या मजाले तातो आउँछ क्या खुट्टामा। बाँकी हल्का फुल्का त पछि पुछौँला होइन, मेन मेन ठाउँमा चाहिँ सुरुमा भ्याइदिउँ। अब त पुछ्नै नपर्ने भयो त ल, सब सुकाएर भ्याइसक्यो यसले, कतै पुछ्न बाँकी होला त, त्यही नै हेरौँ। Let's see, त्यो राम्रोसँग टल्काएर चाहिँ जानुपर्छ। थकैला हात गल्यो यार, लगभग चाहिँ भ्याएँ मैले, अब भयो होला, त्यो चाहिँ भ्यायो। अब चाहिँ पहिला पानी नगएको ठाउँहरूमा मजाले पुछौँ एकचोटि, सिट निकालेरै पुछौँ। खासै पानी चाहिँ परेको रहन्छ, नपरेकै राम्रो हो यस्तोमा चाहिँ। एकचोटि यत्रो गरिसकेपछि अब राम्रोसँग सफा गरौँ होइन, हल्का त बाँकी हो। टुल किट चाहिँ भिजेछ, टुल किटको मुनिको वायर पनि ल हल्का भिजेछ, ठिकै छ, सफा गरौँ ल। चाहिँ ETC card हो, ठिकै छ, यति भए त हुन्छ। यसलाई चाहिँ भिजेको बेलामा नराखिदिउँ है, पछि सुकाएर राखौँ ल। अहिले चाहिँ सिट मात्रै फिर्ता हालौँ। यसलाई चाहिँ अहिले यता राखिदिउँ। साइडको दाजुले चाहिँ BMW car धुन ल्याएर रहेछ। सो अब सुकाएर चाहिँ भ्यायो होइन, कतै छुटेको ठाउँ छ कि छैन, खासै त्यस्तो छुटे जस्तो चाहिँ कतै लागेन। लाइट पनि टल्कि नै रहेको छ पहिलेदेखि, अब टल्काउनु परेन। ल अब यति गरिसकेपछि चाहिँ मेन मेन पार्टहरू चाहिँ अब भ्यायो होइन। चाहिँ टेपहरू निकाल्दा फरक पर्दैन, टेप निकालिदिउँ, हल्का बचेको चाहिँ पुछिदिउँ, यहाँ पनि टेप निकालिदिउँ है। पछि चाहिँ यतापट्टि यो पनि अब उकाइदिउँ, चाहिँदैन। ल मजाले पानी परेर रहेछ, ठिकै छ, यतिको त चल्छ। जस ओपनली पानी पर्नुभन्दा चाहिँ यसरी पर्नु नै ठिक हो। ओपनली पऱ्यो भने चाहिँ बबाले अप्ठ्यारो हुन्छ है, पार्टहरू बिग्रियो भने, इलेक्ट्रोनिकमा पानी पऱ्यो भने। सो यतिको चाहिँ चल्छ। अनि यो निकालौँ, यहाँ चाहिँ ग्रिप हिटरको पनि सफा गरिदिउँ। यहाँ पनि पानी पऱ्यो भने फेरि जाडोमा कामै नलाग्ने हुन्छ। म चाहिँ चेनमा चेन ओइल राखौँ है। त्यसको चाहिँ बट्टा चाहिँ मलाई सही लागेको थियो क्या, टक्क निकालेर माथि प्रेस गरेर यस्तो के, अनि यो टक्क निकालेर नचाहिनेलाई यता राखिदियो भयो, चाहिनेलाई फिट गर्यो। यो चाहिँ चाहिँदैन, अहिले पछि गरौँला। ग्रिस हो, ग्रिस चेन ओइल भन्नु आएछ। यो चाहिँ अति धेरै लाउनु पनि हुँदैन, अलिकति सरेर लगाइदिउँ, छुटेको ठाउँमा पनि लगाउनु पऱ्यो। यति भएपछि चाहिँ लगभग भयो। त्यो छुटेको छ कि छैन, लगभग यति भएपछि पुरैमा रोल हुन्छ। अनि यसलाई फेरि निकालेर, अनि यसलाई चाहिँ निकाल्ने कसरी अब निक्ल्यो, यसलाई निकालेर यसलाई यता लगाइदिएर चाहिँ टक्क घुसाएपछि त्यो काम चाहिँ सकियो होइन। अब चाहिँ अब त्यो लगाएको तेल चाहिँ अलिकति धेरै लगाएर रहेछ भने सोच्नुपर्छ, सफा गरौँ हल्का है। यो सही हो, लगभग भयो। यति भएपछि चाहिँ के बाँकी थियो? अब चाहिँ कोटिङ, यो हो प्लास्टिक क्लिनर अनि एन्टी स्ट्याटिक पोलिस हो। यो लगायो भने चाहिँ बाइकको साइनिङलाई नै हेल्प गर्छ, छिटो फोहोर पनि हुँदैन। कस्तो अर्कै बास्ना आउने यो त। यो चाहिँ बाइकको जुन ठाउँमा लगाए पनि हुन्छ है, खासै फरक पर्दैन। मेटलमा लगाए पनि एक्स्ट्रा साइन आउँछ, प्लस कोटिङ पनि हुन्छ। हेडलाइटमा लगाए पनि फरक पर्दैन। यो चाहिँ एक साइडले चाहिँ लगायो, अर्कोले चम्कायो, ल बब्बाल साइन आयो। अब चाहिँ कहाँ बाँकी भयो, सिट पनि गरिदिउँ होइन, सिसाहरू पनि गरिदिउँ होइन। गर्दा गर्दा थकाइ चाहिँ लाग्यो है, घोटेर चाहिँ सकेको छैन। यसलाई राखेर फेरि यसले पुछेर यत्रो गरिसक्यो। अब नम्बर प्लेट पनि गरिदिउँ न होइन। यहाँको बाइकमा चाहिँ पछाडि मात्र नम्बर प्लेट हुन्छ, अगाडि चाहिँ चाहिँदैन। लगभग त्यो ढल्क्यो, यो ढल्क्यो, हैट दह्रो सफा भयो ल। ए यहाँको त निकाल्नु बिर्सेर, नत्र अहिले स्टार्टै हुन्थेन। हेलो हेलो, अहिले पछि सबै जम्मा गर्ने, त्यो चाहिँ छोडेर जानु चाहिँ हुँदैन। ल यत्तिकै पुसेको गइदिएर मैले त जानु होला भन्ने ठानेको थिएँ, खतरा रहेछ यो त। ल घोट्नु पऱ्यो, घोट्नु पऱ्यो, त्यसो भए त घोट्नु पऱ्यो, घोट्नु पऱ्यो। यति गरेपछि बाइक चाहिँ टलक्क टल्क्यो। ल चाहिँ केही बाँकी छैन। ल मलाई सबभन्दा चित्त नबुझेको चाहिँ यहाँको थियो, त्यो पनि गयो। अहिले चाहिँ धेरै खुसी लागिरहेको छ, यति सफा भइदियो होइन। एकैचोटि कालो बनाइदिइराखेँ डिस्क ब्रेकले। ल ठिक छ, स्टार्ट चाहिँ हुनु पऱ्यो। एकछिन एकछिन अन गरेर छोडिदिउँ है। त्यतिखेर अन दिउँ। अब चाहिँ प्याकिङ गरौँ होइन फटाफट, अनि जाउँ ल। यो फालेको टेपहरू सब यहाँ छ, फोहोर हो यो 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 हल्का, अनि यो यति सब चाहिँ फोहोर टालोहरू हो। फोहोर टालोहरू चाहिँ एकै ठाउँमा ऱ्याप गरौँ है। बाहिरबाट यसलाई ऱ्याप गरिदिउँ, अनि यति गरेपछि सेफ हुन्छ। पानी पिउँछु यार म चाहिँ बरु। ब्याक कभर लाउनु पऱ्यो पहिला चाहिँ, बिर्सिरहेको यसलाई त। ओके टुल किटलाई राखौँ, बिर्सिसकेको थिएँ मैले त यसलाई। अनि यसलाई यहाँ फिट गरिदिउँ, यत्तिकै ऱ्याप गरिदिउँ। कताबाट कता आयो थाहा चाहिँ भएन, बट राम्रोसँग लगाइदिउँ होइन। लास्टमा पनि त्यो एउटा यो बाँकी हो, त्यो भयो। अब चाहिँ म रेडी हुन्छ होइन, अनि फर्कौँला। Okay, so that's my first bike wash in a year है। के छुटेको चाहिँ छैन, अब चाहिँ जाउँ। ग्रिस हालेर के हो, चेन चाहिँ एकदम स्मुथ लागेको छ मलाई त। सो आजको लागि चाहिँ यति नै। मेरो फर्स्ट बाइक वास चाहिँ इन अ इयर। तपाईँहरूलाई चाहिँ हेर्दा कस्तो लागेको नि है, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। टाइम टु टाइम आइरहेको कि जस्तो भयो है। टाइम चाहिँ दह्रो लाग्दो रहेछ, बट सफा पनि दामी हुँदो रहेछ। अनि मेरो अरू भिडियो हेर्नुभएको छैन भने चाहिँ अरू भिडियोहरू पनि हेरिदिनु है। प्लस अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ please subscribe to my channel. अर्को पालि फेरि कतै भेटौँला है त, बाई। हेलमेटभित्र पुरा पसिना पसिना भयो यार।